हामी यहाँनिर यो एउटा पहिरो पीडितको ठाउँमा हामी आइरहेको छु है। स्पेसली हाम्रो यो मिरिकको सेरोफेरो एन्ड भोइस अफ मिरिकको द्वारा चाहिँ हामीले यो न्युज मार्फत चाहिँ हामीले चाहिँ स्पेसली अब सबै ठाउँबाट त आइरहेको नै छ है। संस्थाहरूले अरू मिरिक मात्रै होइन, अरू प्लेसेसहरूतिरबाट पनि आइरहनु भएको छ रिलिफको अब सामानहरू है, सबैजनाले हेल्प गरिरहनु भएको छ। र हामी पनि मिरिक बजारको DIT computer इन्स्टिट्युटबाट चाहिँ हामीले चाहिँ हाम्रो यहाँनिर रिलिफमा फोन गर्दाखेरि चाहिँ उहाँहरूलाई के सामान चाहिन्छ, स्पेसली दाल चामलहरूको त उहाँहरूलाई छ भनेर भन्नुभयो, न्युजमा पनि हामीले सुने। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले एकजना बहिनीलाई कन्ट्याक्ट गर्दाखेरि चाहिँ उहाँले चाहिँ स्पेसली अब हामीलाई इन फ्युचर हामीलाई ग्यास चुल्हाहरू, भाँडाकुँडाहरू सबै चाहिन्छ भनेर भन्नुभयो। त्यसले गर्दा चाहिँ हामीले स्पेसली अब यहाँ हामी 7जना चाहिँ एकदम उहाँहरूको चाहिँ घरै अब त्यो अब एउटा है मोमेन्ट अब त्यो दिनको अब ले गर्दा अब पहिरोले गर्दाखेरि सबै उहाँहरूको चाहिँ नष्ट भइसकेको रहेछ। That's why अब हामीले चाहिँ एउटा कम्प्युटर इन्स्टिट्युट थ्रुबाट चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ अब हामीले जति पनि कलेक्सन गऱ्यौँ है साथीभाइकोबाट, स्टुडेन्टहरूकोबाट, हामीबाट अनि डिआइटीबाट चाहिँ हामीले यो उहाँहरूलाई इन फ्युचर सामान जब सिफ्ट हुँदाखेरि चाहिँ उहाँहरूले यो सामानहरू यो गरोस् भनेर हामीले उहाँहरूलाई 7जना घरलाई। अनि स्पेसली म चाहिँ के भन्नु चाहन्छु भन्दा अब यो पहिरो पीडितमा चाहिँ स्पेसली म चाहिँ एउटा डिआइटीको एउटा है एजुकेसन वाइज एउटा डाइरेक्टर भएर एउटा कम्प्युटर रिलेटेड, अनि अब यो रिलिफमा चाहिँ अब हेर्नुहोस् त कतिजना नानीहरू स्पेसली है अब यो 13 तारिकदेखि स्कुलहरू ओपनिङहरू हुँदैछ, अनि उहाँहरूको केही छैन अब लाइक उहाँहरूको त पढाइ, they are the future है, म चाहिँ अब त्यो बिलिभ गर्छु। अब यहाँ हेर्नुहोस् यिनीहरू रिलिफमा कति उनीहरूलाई त्यो इन्भाइरोमेन्ट छ, कति अब उनीहरूलाई स्ट्रेस छ, उनीहरूको साथीभाइहरू सबै सधैँ स्कुलहरू जाँदाखेरि उनीहरूले देख्छ नि त। अनि स्पेसली मैले चाहिँ के फोकस गर्दा अब दाल चामल एभ्रिथिङ is provided है, सबै सङ्घ संस्थाले बाहिरबाट पनि आउनु भएको छ, त्यसले गर्दा अब I'm very thankful to them also. तर म चाहिँ के चाहेको भन्दाखेरि चाहिँ त्यो न्युजमा देख्दाखेरि चाहिँ नानीहरू रिलिफमा देख्दाखेरि चाहिँ अब उनीहरूलाई पनि त स्कुलहरू जानु इच्छा लाग्छ, अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको सबै बुक्सहरू प्रोभाइडेड, अब सबै सामानहरू त्यो पहिरोले बगिसकेको छ। That's why अब मैले फोकस गर्दाखेरि चाहिँ अब उहाँहरू चाहिँ फ्युचर हो, अब पढाइ चाहिँ नरोकोस्, एजुकेसन चाहिँ उनीहरूको नरोकोस् भनेर चाहिँ त्यो फिल्डमा अब हामी एजुकेसन फिल्डमा भएकोले गर्दा चाहिँ मैले चाहिँ स्पेसली नानीहरूलाई फोकस गरेर चाहिँ उहाँहरूको युनिफर्महरू अनि उहाँहरूको ब्याग्सहरू अनि उहाँहरूको सबै जति पनि स्कुलमा चाहिने प्रडक्ट्सहरू जो यो सुजहरू भयो है, यहाँ 2-3 जना नानीहरूलाई चाहिँ मैले अब हामी एज अ डिआइटीकोबाट चाहिँ स्पोन्सर्स गरिरहेको छु। अनि आउँदोमा पनि यो भोइस अफ मिरिक एन्ड मिरिकको सेरोफेरोको थ्रुबाट चाहिँ म एउटा के मेसेज दिनु चाहन्छु भन्दा चाहिँ स्पेसली हामीले यो नानीहरू बुढापाकाहरूलाई चाहिँ अब के सहयोगहरू छ, अब उनीहरूलाई चाहिँ याद हुँदैन है, यो स्कुल गोइङ नानीहरूलाई पनि तपाईँहरूले यसो फोकस गरेर उहाँहरूको सबै कुरो यसो अरूहरूले पनि सहयोग गरिदिनुहोस् भन्ने म यो च्यानलहरूबाट रिक्वेस्ट गर्नु चाहन्छु। अनि हाम्रो जति पनि डिआइटीको परिवारहरूलाई पनि एउटा thanks message दिनु चाहन्छु। अन्त यो न्युजको द्वारा चाहिँ हाम्रो स्पेसली मिरिकको सेरोफेरो एन्ड भोइस अफ मिरिकको थ्रुबाट चाहिँ धेरै धेरै ठाउँमा अब जति पनि पहिरो पीडितहरूले चाहिँ यो सहयोग पनि पाइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अरू कुरो चाहिँ अब स्पेसली नानीहरू भयो, उहाँहरूको चाहिँ एजुकेसन फिल्डमा चाहिँ तपाईँहरूले अलिकति उहाँहरूको स्कुलहरू जान्छ त्यसले अलिकति फोकस गरिदिनुहोस्, उहाँहरू स्कुल जाओस्। यो इन्भाइरोमेन्टमा त उनीहरू बसेर त मिल्दैन होला। That's why अब उनीहरूलाई यो यति साह्रो हेक्टिक हुन्छ, स्ट्रगल हुन्छ, अलरेडी नानीहरू बिसन्चो भइसकेको छ यो इन्भाइरोमेन्टमा। That's why school गयो भने पनि पेरेन्टहरूले पनि उनीहरू स्कुल जाँदाखेरि उनीहरूको कामहरू गर्नु सक्छ, नानीहरू पनि उनीहरूको साथीभाइहरूलाई भेटेर एउटा स्ट्रेस रिलिफ हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ स्पेसली अब एजुकेसनको थ्रुबाट चाहिँ नानीहरूको सामानहरू उहाँहरूलाई चाहिने चाहिँ अब हामीले प्रोभाइड गरेको छु। अब नेक्स्ट is अर्को चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि चाहिँ स्पेसली हाम्रो अब एउटा चाहिँ के थियो भन्दाखेरि चाहिँ हाम्रो डिआइटीको मेम्बर एक्स फ्याकल्टी सङ्गीत भारती, उहाँ चाहिँ मिरिकको हुनुहुन्छ, उहाँ चाहिँ अहिले कलकत्तामा काम गर्नुहुँदैछ। अनि उहाँको मिसेसको चाहिँ आज बर्थडे हो, उसको घर चाहिँ तपाईँको सिटोङ खरसाङ, उसको चाहिँ सिस्ट्री छेत्री हो उसको नाम चाहिँ। उसको चाहिँ हाम्रो डिआइटीको एक्स फ्याकल्टीको चाहिँ उहाँ चाहिँ मिसेस हुनुहुन्छ। अनि उहाँको चाहिँ एउटा के कन्सेप्ट थियो भन्दाखेरि चाहिँ उसको चाहिँ आज एउटा बर्थडे पनि हो। अनि बर्थडेको सेलिब्रेसन चाहिँ उसले अब यस्तो पहिरो पीडितको मान्छेहरू छ है, उसले चाहिँ सेलिब्रेसन नगरेर चाहिँ त्यो जति पनि उसकोमा अब अलिकति केही चाहिँ यो बर्थडेमा चाहिँ उसले चाहिँ डोनेट गरेर चाहिँ यो 6वटा ग्यासको यो जुन चाहिँ ग्यास चाहिँ उसको बर्थडेको चाहिँ हामीलाई जिम्मा दिएर चाहिँ थ्रु न्युजबाट चाहिँ हामीले सृष्टि छेत्री सिटोङ खरसाङको हुनुहुन्छ, उहाँले चाहिँ यहाँनिर 7वटा परिवारलाई चाहिँ स्पोन्सर गर्नुभएको थियो उसको चाहिँ बर्थडेको। यो चाहिँ एउटा मेसेज पनि हो। त्यो उसको बर्थडे सेलिब्रेट नगरेर यस्तो दुःख घडीमा सेलिब्रेट नगरेर चाहिँ उहाँहरूले चाहिँ पहिरो पीडितकोहरूलाई नै एउटा डोनेट गर्नुभयो। त्यसको लागि सृष्टि छेत्री खरसाङ सिटोङको लागि पनि thank you so much. हाम्रो डिआइटीको थ्रुबाट चाहिँ उहाँले हामीलाई यो मौका दिनुभयो उहाँहरूलाई डिस्ट्रिब्युट गर्नुको लागि। अब आउँदो अझै उहाँहरूले है इन फ्युचर अरू पनि आइदियोस्, अनि जति पनि छ ती गरिदिनु भएकोहरूले जति पनि कन्ट्रिब्युट गर्यो त्यो उहाँहरूलाई पनि thank you भन्न चाहन्छु। Thank you so much. तिमीलाई यहाँ हो यो पक्र, ब्याग छोरीको कुन चाहिँ हो? ल 34 ल्याऊ, ठुलो साइजको। अँ हाल्नु यो वाटर बोतल यहाँ हाल्छ। यो ल आऊ नानी, कम। छोरीलाई ल पहिला। यो चाहिँ तिम्रो अब स्कुल जान्छौ होइन, मन्डेदेखि स्कुल राम्रोसँगले पढ्नु हो, राम्रोसँगले जानु है ल। यो तिम्रो स्कुलको लागि, यो स्कुलको। Thank you. ल छोराको लागि त, छोराको ब्याग ल उसको हो, उसको होला, उसको होला यो, उसलाई ठुलो हुन्छ होला। 8 इयर्सको हो। ए छ, ए ओके ल ल उसलाई दिउँ न त त्यसो प्यान्ट, उसलाई दिन्छु नि त प्यान्ट त। आउ न स्कुलको सानो छ, ए उसलाई चाहिँ एउटा छ। ए उसको सुज, अँ बहिनी सुज पनि, सुज पनि। ल उसलाई मिठाई देऊ न नानीलाई, उयो एउटा बट्टा मिठाई देऊ न ठुलै कम, उसलाई मिठाई दिउँ न मिठाई है। Thank you भनेको। यो भाँडाहरू हो, उसलाई पनि देऊ न मिठाई। आऊ आऊ बाबु, मिठाई नै देऊ न। होइन त्यो अर्को ठुलै देऊ। ल ल बाँडेर खानु ल, साथीहरूसँग बाँडेर खानु ल, यो सेयर गर्नु ल। औ कम तिमीलाई पनि मिठाई देऊ ल, मिठाई बाँडेर खानु ल। ल लु 7जना कोहरू हुनुहुन्छ। उयो आउनुहोस् ल, आउनुहोस् दिदी, उयो ग्यास चुला देऊ। थाप्नुहोस्, अलिक हेल्प गरिदिनुहोस् न उहाँले।
आउनुहोस्, हुन्छ,
ए दाजु आउनुहोस् न, यो देऊ बकेट देऊ। औ यहाँको तिमीले पनि देऊ, थाल देऊ। फोटो खिच न हाम्रो पनि, तिमीले गरिदेऊ, तिमी गर। अँ यो तपाईँहरूको लागि ल, सक्नुहुन्छ? लु लु ल फोटो खिच न, तिमीले फोटो खिच। तोक्यो न भन न। ल आउनुहोस्, यो बाल्टी दिनुहोस् ल। ल यो कसले बोकिदिनुहुन्छ?
एकजना कसरी रिसिभ गर्ने?
प्रियतालाई फोटो खिच्नु लगाउनु पर्थ्यो नि हामीले। खिच न प्रिय, फोटो खिच सक्नुहुन्छ बोक्नु? दाजु हेल्प गरिदिनुहोस् न। त्यो दिदीहरूलाई अझै बोलाइदिनुहोस् न, उयो डेक्ची पनि लिनुहोस्। हजुर उहाँहरूलाई नै हुन्छ। बाल्टी पनि बोक्नुहोस् ल दिदी। अझै अरू आउनुहोस् न, डेक्ची उयो गर्नुको लागि आउनुहोस् न। अँ दिइहाल्नु, फोटो खिच्यो दिनुहोस्। यो बकेट पनि, बकेट र यसमा थाल्छ।
सक्नुहुन्छ? कसले पक्रिदिनु? ल, तपाईँको उयो भएको छ भन्नुहुँदै थियो है। तपाईँ सानो नानी हो? अहिले भेट्छु नि ल। ल, तपाईँको भयो त, भयो। त्यो म उयो तपाईँहरू आउनुहोस् न फेरि, यो डेक्ची पनि छ कि एकपल्ट डेक्ची पनि हुन्छ, एक्स्ट्रा भएछ कि। हजुर, त्यो बहिनीलाई भन्छु नि। हजुर, कोही आइदिनुहोस्, तपाईँलाई देख्छु ल। ल, डेक्चीको आउनुहोस् न, कसले लानु? डेक्ची पनि एउटा म एउटा ग्यास कसलाई दिन्छु? उहाँलाई जिम्मा दिन्छु नि। बहिनी, बहिनी आउनुहोस् न। यो तपाईँलाई नै उठाउनु, यो तपाईँलाई नै जिम्मा दिन्छु कि, यो कसैलाई दिनुहोस् न ल। यहाँनिर।
फिलहाल चाहिँ यही रेस्क्यु सेन्टरमा चलाउँदै
यस, रिलिफ सेन्टरमा चलाओस् न है।
र प्रथम त धेरै धेरै धन्यवाद है। र हाम्रो डिट जो मिरिकबाट आउनुभएको छ कम्प्युटर सेन्टर है, उहाँको म्यामलाई धेरै धेरै धन्यवाद जसले यो इनिसिएटिभ लिनुभयो है। हामीलाई सोधेर के के चाहिन्छ है, के के जरुरी छ, स्पेसली स्टुडेन्टहरूको लागि उहाँको नानीहरूप्रतिको प्रेम देखेर मलाई धेरै खुसी लाग्यो है। उहाँले इच एन्ड एभ्री नानीको निडहरूलाई सोधेर उहाँले नानीलाई स्कुल जाने प्रबन्ध मिलाइदिनु भयो है। त्यति मात्र नभएर हरेक घरमा है एउटा ग्यास चुल्हाको एकदमै जरुरी हुन्छ र उहाँले डेली निड्सको लागि उहाँले सबै सामान जस्तो नै लिइदिनु भएको छ है। र त्यति मात्रै होइन, पीडित परिवारलाई एउटा ब्याकबोन पछि भएर उहाँले सपोर्ट गर्नुभएको छ है। त्यसको लागि हाम्रो डिट मिरिक कम्प्युटर इन्स्टिट्युटलाई धेरै धेरै धन्यवाद, म्यामलाई धेरै धेरै धन्यवाद। र भोइस अफ मिरिक र मिरिकको सेरेफ्रो है, जसले गर्दा तपाईँहरू यहाँसम्म आइदिनु भयो है, उहाँलाई पनि धेरै धेरै धन्यवाद।